अहिले भर्खर खास प्रधानमन्त्रीसँग मिटिङ थियो, छोडेर भाइलाई आएको है। अहिले भर्खरैको कुरा गर्नु पर्दा 2 बजे आज त्यहाँ बोलाएको थिएँ, म चाहिँ अब भाइलाई छोडेर उता जान सकिनँ भनौँ। र सरकारमा राम्रा मान्छेहरू राखौँ, भ्रष्टाचारलाई कारबाही गरौँ, अहिले गरौँ आजै गरौँ र देशमा हामी चाहिँ कर्म गरेर होइन देशको खानेकुरा लाउने कुरादेखि हरेक कुरा नेपालमै बनाएर देश धनी बनाउने अझै पनि हामी आशावादी छौँ। ओमप्रकाश दाई, बालेन शाहज्यू है, हजुरले बनाएको हजुरकै सल्लाहकार हो, तर तपाईँले जे भने पनि दुःख लागेको छ मित्र बालेनसँग चाहिँ मलाई। हजुरकै सल्लाहकार गृहमन्त्री हुनुहुन्छ, सायद तपाईँहरूलाई कसले रोक्यो, केले रोक्यो, विदेशीले रोक्यो कि कसैले के भन्यो कि त्यो हामीलाई भन्नुहोला। हामी एकदमै भनौँ न त्यस अनुसारले कन्सिडर गर्न चाहन्छौँ। केपी ओली, रमेश लेखक मैले धेरैचोटि कराइसकेँ, भन्नै परेन, सिडिओ है, यो सबै भइसक्यो। तिनजनामाथि तत्काल आजै कारबाही के को छानबिन यिनीहरूलाई? भाइ साथी छ त टिचिङमा अहिलेसम्म 10वटा 5-7वटा लास त पहिचानै हुन गएको भएर रहेनछ। आज शहीदका परिवारहरूले पनि हजुरलाई खोजिरहेछन्, घाइतेहरूले पनि हजुरलाई खोजिरहेछन् होइन, मन्त्रीमण्डलमा पनि हजुरकै कुराहरू छ र अहिलेसम्म खै अब यो केही पनि हामीले पाएको छैनौँ। आमाका काखहरू रित्ताए, यिनीहरूलाई आजै कारबाही होस्, तुरुन्तै कारबाही होस्। मलाई गृहमन्त्रीसँग भेट्नु छ, सातवटै प्रदेश कमिटी, सेन्ट्रल सुदन, प्रवेश, हामी सबैजना भर्खरै मिटिङ सकेर आएको छौँ त्यहाँबाट। अहिले भर्खरै हामीले उजुरी पनि गर्दैछौँ त्यहाँबाट होइन। अब हाम्रो जनताको सरकार आयो, नागरिकको सरकार आयो, अब हामी पूर्ण रूपमा अगाडि बढ्छौँ। अब भयो भने मैले स्वास्थ्य फ्री गर्नतिर लाग्छु। मैले हुम्ला जुम्ला 5वटा योजनाहरू बनाएको छु। तत्कालै मैले चाहिँ प्राइभेटमा गएँ नि सरकारीमा गएँ नि म फ्री हुनुपर्छ। नेपाललाई शिक्षा र स्वास्थ्यको हब बनाउन सक्छु। सबै जिल्लाबाट मेडिकल, इन्जिनियरिङ, आइटीदेखि बन्द भएको कलेज सबै खोल्न सक्छु सबैजना। र जेनजी पुस्ताहरूलाई चाहिँ यो सुनौलो अवसर हो। अब हामी नलडौँ, झगडा नगरौँ, एकीकृत भएर सरकारमा राम्रा मान्छेहरू राखौँ, भ्रष्टाचारलाई कारबाही गरौँ, अहिले गरौँ आजै गरौँ र देशमा हामी चाहिँ कर्म गरेर होइन देशको खानेकुरा लाउने कुरादेखि हरेक कुरा नेपालमै बनाएर देश धनी बनाउने, राष्ट्र पुनर्निर्माण, आत्मनिर्भर र स्वरोजगार यो अभियानमा अगाडि बढिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो अहिले सरकारमा आइरहेका मान्छेहरू चाहिँ कस्तो लागिरहेको, जस्तो सरकारमा राम्रो राम्रो भनिरहँदा अहिले जति पनि यो एक हप्ताको बिचमा आइरहेका मन्त्रीहरू, छलफलमा चर्चामा आइरहेका मान्छेहरूलाई चाहिँ कस्तो लिनुहुन्छ हजुरले?
अहिले भर्खर खास प्रधानमन्त्रीसँग मिटिङ थियो, छोडेर भाइलाई आएको है।
हजुर,
अहिले भर्खरैको कुरा गर्नु पर्दा 2 बजे आज त्यहाँ बोलाएको थिएँ, म चाहिँ अब भाइलाई छोडेर उता जान सकिनँ भनौँ।
के छलफल भयो?
घाइते is more important भन्ने कुरा हो। र हिजो बेलुका हाम्रो गृहमन्त्रीसँग हाम्रो भाइहरू यहाँ छन् सबैजना, हामी बस्दाखेरि चाहिँ अलि हिम्मत पुगेन के प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू यो हुँदै भएको छैन राम्रो है। एउटा आयोग बनाउने, कहिले बनाउने, कसो बनाउने, कहिले कारबाही गर्ने, यो केही पनि चित्त हामीलाई बुझेको छैन। स्पेसल्ली भन्नुपर्दाखेरि कुलमान दाईले चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्दा म हजुरहरूलाई यहीँबाट कुरा गर्न चाहन्छु। राष्ट्र पुनर्निर्माण महाअभियान भनेर सहयोगलाई उसलाई लिएर एउटा हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ अब जस्तो हिजो हामीले उता सरसफाइ गऱ्यौँ होइन, यो स्वास्थ्य मन्त्रालय, आज हाम्रो दुई चारवटा पुलिस स्टेसन गऱ्यौँ, भोलि हामीले बिआइसी सरसफाइ गर्दैछौँ र पुनर्निर्माणमा हामीले चाहिँ सम्पूर्ण जेनजी र युवा पुस्तालाई लाउने भनेर कुलमान दाईले चाहिँ एकदम काम गरिराख्नु भएको छ। तर गृहमन्त्रीजीले चाहिँ दुईवटा तिनवटा कुरा हो के, एउटा चाहिँ यो तत्काल ज्यान मार्ने 78 जना मार्ने यो केपी ओली, रमेश लेखक मैले धेरैचोटि कराइसकेँ, भन्नै परेन, सिडिओ है, यो सबै भइसक्यो। तिनजनामाथि तत्काल आजै कारबाही के को छानबिन यिनीहरूलाई? भाइ साथी छ त प्रमाण छ त छैन र होइन र, अर्को यही साथी छ त प्रमाण छ होइन र, लासहरू त्यही टिचिङमा अहिलेसम्म 10वटा 5-7वटा लास त पहिचानै हुन गएको भएर रहेनछ। म आज बिहान त्यहाँ यसो पुगेर आइरहेको छु त्यहाँनिर, अहिले फेरि जान्छु होइन, पोस्टमार्टम नै अझै त्यस्तो हालतमा छ, के प्रमाण चाहियो होइन र? यहीँ छन् शहीद परिवार, प्रमाण छैनन्, सबै प्रमाण छ, यिनीहरूलाई कारबाही गर्नु पर्यो हो। अरू अरूको चाहिँ छानबिन गर्नुपर्ने भनेका अरू अरू छन्, जस्तै भनौँ न अरू अरू यो बाहेक अन्य नेताहरू जसको चाहिँ अब 46 सालदेखि यताकै कर्मचारी नेता सबैको सम्पत्ति छानबिन गर्नका लागि निष्पक्ष छानबिन आयोग आजै गठन होस्। र अर्को कुरा चाहिँ गृहमन्त्रीले गर्ने भनेको सिंहदरबार खुल्ला हुन पर्यो। आज बिहान हाम्रो घाइते भाइहरू त्यहाँ गएर र बन्द भएर बसिरहन्, मलाई जानु मन छैन अहिले प्रधानमन्त्री कार्यालय गेटमा ल्याङ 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 गर्छन् बेकार है, सिरियसली भने गफ हानेको होइन कि हामी त त्यो चेन्ज सर्वसाधारण जनताले जान पाओस् होइन। तपाईँहरूदेखि सबैजनाहरू त्यहाँ गएर मन्त्रीहरूलाई सम्बन्धित आमाका काखहरू रित्ताए, यिनीहरूलाई आजै कारबाही होस्, तुरुन्तै कारबाही होस्। मलाई गृहमन्त्रीसँग भेट्नु पनि यति नभएसम्म चाहिँ त्यहाँ गएर पनि मलाई केही काम छ जस्तै छैन। अब हामी भर्खरै हामी जति पनि कमिटीहरू बनेको छ, सातवटै प्रदेश कमिटी, सेन्ट्रल सुदन, प्रवेश, हामी सबैजना भर्खरै मिटिङ सकेर आएको छौँ त्यहाँबाट। अहिले भर्खरै हामीले उजुरी पनि गर्दैछौँ त्यहाँबाट होइन। अहिले हामीले पुलिस स्टेसनमा कहाँ गर्नुपर्ने, अदालतमा कहाँ कहाँ गर्नुपर्ने हो, उजुरी पुगेन भने आजै उजुरी पुऱ्याउँछौँ हामीले, त्यो हाम्रो बाचा भयो। तर साँझसम्म यिनीहरू तिनजनाको नाममा पक्राउ पुर्जी जारी हुन पर्यो। अर्को भनेको चाहिँ निष्पक्ष छानबिन आयोग गठन हुन पर्यो र सिंहदरबार साधारण जम्बाली जनताले आफ्नो परिचय पत्र बुझाइसकेपछि, नागरिकता बुझाइसकेपछि जान पाउनु पर्यो है। शहीद परिवार र घाइतेको परिवारहरू अगाडि बढ्नु पर्यो है।
माग सम्बोधन भएन भने यहाँहरू चाहिँ कसरी जान सक्नुहुन्छ? यहाँहरूले केही भिजन बनाउनु भएको छ?
अब हाम्रो चाहिँ के छ भन्दाखेरि यति हाम्रो यो माग कुराहरू भएन, सबै कुराहरू भएन भने चाहिँ अब हामी एकदमै देशव्यापी रूपमा अब हामी खास यो यस्तो मागहरू गर्न माइतीघर आउन हामी चाहने थिएन कि सर।
अब हाम्रो जनताको सरकार आयो, नागरिकको सरकार आयो, अब हामी पूर्ण रूपमा हामी अगाडि बढ्छौँ। अब भयो भने मैले स्वास्थ्य फ्री गर्नतिर लाग्छु, हाम्रो सरले आत्मनिर्भर नेपाल बनाउनतिर, हाम्रो भाइले आत्मनिर्भर स्वरोजगार बनाउनतिर, हामी आफ्नो कामतिर लागेर चाहिँ स्वस्थ सबै कुरा गराउने भन्ने हाम्रो चाहना हो। अझै पनि हामी आशावादी छौँ। ओमप्रकाश दाई, बालेन शाहज्यू है, हजुरले बनाएको हजुरकै सल्लाहकार हो, तर तपाईँले जे भने पनि दुःख लागेको छ मित्र बालेनसँग चाहिँ मलाई। उहाँ तपाईँले एउटा आगो त बालिदिनु भयो, त्यसलाई चाहिँ अब निभाउने बेलामा ऊ गर्ने बेलामा चाहिँ हजुर खै कता हुनुहुन्छ हामीलाई थाहा छैन। आज शहीदका परिवारहरूले पनि हजुरलाई खोजिरहेछन्, घाइतेहरूले पनि हजुरलाई खोजिरहेछन् होइन, मन्त्रीमण्डलमा पनि हजुरकै कुराहरू छ र अहिलेसम्म खै अब यो केही पनि हामीले पाएको छैनौँ। हजुरकै सल्लाहकार गृहमन्त्री हुनुहुन्छ, सायद तपाईँहरूलाई कसले रोक्यो, केले रोक्यो, विदेशीले रोक्यो कि कसैले केही भन्यो कि त्यो हामीलाई भन्नुहोला। हामी एकदमै भनौँ न त्यस अनुसारले कन्सिडर गर्न चाहन्छौँ। नभए नि गृहमन्त्रीज्यू र मेयर साहब दुवैजनालाई यो हाम्रो मुख्य माग होइन, जेनजीहरूको मुख्य माग भनेकै भ्रष्टाचारको छानबिन र कारबाही हो, त्यो चाहिँ तत्काल गरियोस् भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु र एक हप्ताभित्र हजुरले हाम्रो यी कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने आशा पनि गर्न चाहन्छु।
अन्तिममा एउटा प्रश्न, जस्तो सामाजिक सञ्जालमा हामीले देखिरहँदा केही जेनजीबाट यहाँलाई स्वास्थ्य मन्त्रीको कुराहरू आइरहेछ क्या, खासमा यो के हो? यो विषयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब
यदि अफर आयो भने चाहिँ त्यसलाई स्वीकार गर्ने कि नगर्ने?
मेरो जिन्दगीको चाहना भनेकै यो देशमा स्वास्थ्य फ्री होस् भन्ने हो। मैले हुम्ला जुम्ला मैले 5वटा योजनाहरू बनाएको छु। तत्कालै मैले चाहिँ प्राइभेटमा गएँ नि सरकारीमा गएँ नि म फ्री हुनुपर्छ, मेरो यो चाहना हो। एउटा मेन कसरी गर्ने भन्दाखेरि बिमा सबैलाई गर्ने, पैसा तिर्नेले तिर्छन्, तिर्न नसक्नेले तिर्दैनन् होइन, फ्रीमा गरिदिने विपन्नहरूको। र प्राइभेटमा गए पनि बिमा, सरकारीमा गए नि बिमा, जहाँ गए पनि बिमा भयो नि त। त्यो भइसकेपछि के भयो, पैसा तिर्ने मान्छेले परेन। अब सरकारले पैसा तिर्ने प्राइभेटलाई नि भनेपछि त धेरै लुट्न पायो, पाएन नि त कसैले, ठिक ठाउँमा आयो नि त। व्यतिथिहरू 2 दिनमा फ्री भयो क्या सर।
स्वास्थ्य मन्त्री हुने यदि भयो
अनि यति भयो भने म तयार छु। म त्यसका लागि पूर्ण रूपमा मेरा योजना छन्। मैले एलोप्याथी आयुर्वेददेखि मैले नेपाल गाउँ गाउँसम्म कसरी विशेषज्ञ पुऱ्याउँछु भन्दाखेरि चाहिँ टेलिमेडिसिन सेटअप बनाउने, सिस्टम बनाउने, टिचिङ वीरदेखि सबै मेडिकल कलेज जोडेर हरेक हेल्थ पोस्टलाई जोड्यो भने चाहिँ त्यहाँनिर हाम्रो हुम्लाको बच्चाले पनि हुम्लाको बाबाले पनि एकचोटि हेरेर चाहिँ मोबाइलमै घरमै त्यो विशेषज्ञ सेवा पाउनुहुन्छ। म त्यो गर्न सक्छु। 345वटा ओरले उद्घाटन गरेका अस्पताल चल्न सकेका छैनन्, त्यसलाई पनि मैले चलाउन सक्छु। नेपाललाई शिक्षा र स्वास्थ्यको हब बनाउन सक्छु। सबै जिल्लाबाट मेडिकल इन्जिनियरिङ आइटीदेखि बन्द भएको कलेज सबै खोल्न सक्छु। र नेपालको जुन इन्डियनहरू विदेशमा मात्रै रसिया युक्रेनमा मात्रै 40 देखि 50 हजार वर्ष पढ्न गइरहेको छ, तिनीहरू नेपालमा लाएर मैले त्यो पढ्ने वातावरण गराउन सक्छु। यो देशलाई मैले अहिले 2 दिनभित्र चाहिँ बिमाबाट फ्री, जो जसले बिमा गर्नुहुन्छ र 5 वर्षभित्र चाहिँ कम्प्लिटली शिक्षा र स्वास्थ्य फ्री गर्न सक्छु भन्ने आत्मविश्वास छ। त्यसका लागि म तयार छु। जिम्मेवारी दिनुभयो भने म लिन तयार छु, तर म जिउ जिउ गर्दै चाहिँ जाँदिनँ कोहीसँग।
धन्यवाद, धन्यवाद।
अन्तिम एउटा प्रश्न, केपी र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ
होइन या दाइ, सोम दाइ।
हो,
भन्नुभयो, पक्राउ गर्नलाई कतै उजुरी परेको हुनुपर्छ, तपाईँहरूले उजुरी दिनुभएको छ अहिलेसम्म?
दिएछौँ, अहिले लेखेर रेडी गरेर आएको छौँ। आज हाम्रो दर्ता हुँदैछ, आजै हुन्छ, पेस हुन्छ। अहिले भर्खरै हामीले त्यो दर्ता गर्नलाई सबै रेडी गऱ्यौँ। खास के को उजुरी, अब शहीद परिवारले भन्यो भने अब कहाँ उजुरी हाल्नु पऱ्यो होइन, त्यसका लागि तयार हुन्थ्यो पहिलेदेखि। आज हामीले त्यही पनि फर्मालिटी पुरा गरौँ भनेर उजुरी पेपर सबै रेडी गरेर वकिललाई दिएर सबै गरेर गएको छौँ। हजुर, नाम तोकेर पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र सिडिओ तिनटैमाथि कारवाही होस्, छानबिन होस् भनेर भर्खरै उजुरी हालेर कागज रेडी गरेर हामी यहाँ आएको। यसपछि फेरि हामी यहीँ माग राखेर माइतीघर जान्छौँ।
कहाँ उजुरी दिनुभएको तपाईँले?
अब अहिले जाँदैछन् साथीहरू, म होइन, मेरो साथीहरू छन् है।